माटो हो हुन त तथापि गहिरा आँखा हुने सज्जन, दाना स्वर्णका दाना सुन्दर स्वर्णका झलझली देख्लान् गुडेका कड। जो आयो तर वर्षी घनघटा कालो निलो बाट यो, जो जो ल्याउँछ सो बिनी बिनी लिने सौजन्यको सौख हो। देवकोटाको शाकुन्तल काव्यको म अंश पहिलो यो अंशलाई चाहिँ पहिलो अध्यायको अंशलाई चाहिँ म तपाईहरूमाझ प्रस्तुत गरेँ। अब विद्यार्थी कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरूलाई म दिवाकालीन नमस्कार मेरो तर्फबाट। र आजको कक्षामा म तपाईहरूलाई व्याकरणसँग सम्बन्धित विषयवस्तुका बारेमा अध्यापन गर्नेछु र आजको शिक्षण सिकाइ कार्यकलापले तपाईहरूको एउटा व्याकरणिक शुद्धता र भाषिक सिपलाई अगाडि बढाउनका लागि सहयोग पुर्याउनेछ भन्ने आशा लिएको छु। र हामीले वाक्य लेख्दै गर्दा अथवा अनुच्छेद रचना गर्दै गर्दाखेरि हाम्रो लेखाइमा विचलन आएको हुन्छ र त्यो विचलनलाई मिलाउनका लागि अथवा व्याकरणिक संरचनाभित्र आबद्ध भएर लेख्नका लागि सहयोग पुर्याउनका लागि म हाजिर भएको छु विगतका कक्षाहरूमा जस्तै आजको कक्षामा पनि तपाईहरू सामु। र आज मैले चर्चा गर्ने विषय छ पद सङ्गति। पदहरूको सङ्गति मिलाउनु पर्ने हुन्छ। कुनै पनि वाक्य बन्दाखेरि कर्ता, कर्म र क्रिया विशेष गरेर आवश्यक हुन्छ। कहिलेकाहीँ कर्ता र क्रिया मात्रै पनि हुने गर्दछ र कर्ता, कर्म र क्रियाको जुन एउटा सङ्गति छ, जुन लिङ्गको, जुन वचनको, जुन पुरुषको अर्थात् जुन आधारको, यी लिङ्ग, वचन, पुरुष र आधार यी मुख्य हाम्रा पद सङ्गति हुन्। यति मात्रै होइन, कारक, विभक्ति, वाच्य इत्यादि कुराहरूलाई पनि ख्याल गरेर हामीले पद सङ्गति मिलाउनु पर्ने हुन्छ। तर तपाईहरूको कक्षामा, तपाईहरूको तहमा यी विशेष गरेर चारवटा आधारमा चाहिँ तपाईहरूको लेखन सिपलाई अथवा वाक्य गठनलाई चाहिँ मूल्याङ्कन गर्ने गरिन्छ। यो तपाईहरूलाई यसको पूर्णाङ्क 4 नम्बरको हुन्छ परीक्षामा, यो पनि तपाईहरूले ख्याल गर्नुपर्ने हुन्छ। चारवटा प्रश्न यसैबाटै सोध्ने गरिन्छ। लिङ्ग, वचन, पुरुष, आधार इत्यादि संरचनाहरूबाट सोध्ने गरिन्छ। अब तपाईहरू यसमा चाहिँ अभ्यस्त हुनुपर्ने हुन्छ। र म सर्वप्रथम त पद सङ्गति भन्नाले के हो? पदहरू बीचको मिलन। सङ्गति भनेको के हो? मिलन। र पदबाट पद पद मिलेर के भन्छ? एउटा वाक्य निर्माण हुन्छ। र सर्वप्रथम म तपाईहरूलाई उदाहरणबाट यसलाई प्रश्न पार्न खोजेँ। र पद सङ्गति बिग्रिँदाखेरि, पद सङ्गति विचलन हुँदाखेरि हाम्रो लेखाइ कस्तो हुने रहेछ यस विषयमा पनि म चर्चा गर्नेछु, जसले लेखन फितलो बनाउँछ अथवा एउटा घेराबाट बाहिर पुर्याउँछ, यो बारेमा पनि म चर्चा गर्नेछु। जस्तै यहाँ उदाहरणमा मैले प्रस्तुत गरेको छु, जस्तै छोरी आयो भन्ने छ। हामीले छोरी आयो भन्ने शब्द हुन त संरचना त छ नि त, एक किसिमले एउटा कर्ता पनि छ, क्रिया पनि छ, र कर्ता र क्रिया हुँदैमा त्यो छोरी आयो भन्ने वाक्य कहिले पनि मिल्दैन, किनकि कर्ता अनुरूपको के हुनुपर्छ? क्रिया हुनुपर्छ। अथवा लिङ्गका आधारमा हामीले ख्याल गर्नुपर्ने हुन्छ। सर्वप्रथम के गर्नुपर्ने हुन्छ? लिङ्गका आधारमा। यो कति प्रकारको तपाईहरूलाई धेरैलाई थाहा छ, पुल्लिङ्ग र स्त्रीलिङ्ग विशेष गरेर है। अब यो भएपछि जस्तै छोरी आयोलाई शुद्ध हुनु क्रियाका आधारमा हेर्नु पर्दाखेरि के छ भन्दा छोरो आयो हुनुपर्ने हो है। यसरी हामी कर्ता अनुसारको के हुनुपर्छ? क्रिया हुनुपर्छ। जुन लिङ्गको कर्ता छ त्यो अनुसारकै के हुनुपर्छ? क्रियापद पनि हुनुपर्ने आवश्यक छ। जस्तै अर्को उदाहरण छ हामी गएन। जस्तै हामी गएन, हामी बहुवचन छ भने अब त्यहाँ के छ? त्यो पुरुषका आधारमा हेर्दाखेरि हामी त बहुवचन हो नि त, त्यो एकजना होइन, धेरैलाई बताएको छ। तसर्थ त्यो हामीको ठाउँमा के हुनुपर्ने रहेछ? गएनौँ भन्ने क्रियापद राख्नुपर्ने रहेछ है। बहुवचन हुनु पर्यो नौ भनेर है। अब ऊ आउनुभयो, जस्तै ऊ भनेको आधार गर्नुपर्ने हो। सामान्यतया म प्रत्येकको उदाहरण बताउँदैछु आधारको बारेमा। आधारमा हेर्नु, ऊ आउनुभयो, ऊ आउनुभयो कहिल्यै पनि हुँदैन। के छ? ऊ भनेको के छ? एउटा अनादर गरिएको अथवा के छ? निम्नवर्गीय आदर सूचक शब्द हो, चिन्ह हो। तसर्थ त्यो उका ठाउँमा के हुनुपर्छ? ऊ आयो अथवा अनादर गरिएकै क्रियापद राख्नुपर्ने हुन्छ। अर्थात् कर्ता जुन लिङ्गको, जुन वचनको, जुन पुरुषको छ, क्रिया पनि त्यही अनुरूपको हुनुपर्ने हुन्छ। यो कुरा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले ख्याल गर्नुपर्ने हुन्छ। र तपाईँ जाऊ भनेको छ। अब तपाईँ भनेको एउटा उच्च आदरार्थी सर्वनाम हो।
हो, उच्च आदर, तपाईँ हजुर भनेको के छ? आदरार्थी शब्द सर्वनाम हो भने तपाईँसँग के हुनुपर्ने रहेछ? आदर सूचक नै क्रियापद हुनु आवश्यक छ। त्यो भयो भने मात्रै के हुन्छ? पदसङ्गति हुने गर्दछ। तपाईहरुलाई यो उदाहरण मैले सरसर्ती बताएँ र यस पछाडि सामान्यतया अब यो उदाहरण बताइसकेपछि यसको परिचयका बारेमा जोड्न चाहेँ। सामान्यतया सङ्गति भनेको के हो? मेल हो, एक आपसको मेल हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। र पदहरूको मेल नै के हो? पदसङ्गति हो। पदहरू बीचको एक आपसको मेल नै के हो? पदसङ्गति हो। वाक्यमा प्रयोग भएका पदहरूको लिङ्ग, वचन, पुरुष, काल, पक्ष, कारक इत्यादि आधारमा के हुनुपर्छ? मेल हुनुपर्ने हुन्छ। यो भएन भने के हुन्छ? वाक्य संरचना बिग्रिन्छ अथवा त्यो उत्कृष्ट व्याकरणिक कोटिभित्र, व्याकरणको दायराभित्र त्यो समाविष्ट हुँदैन। यो रूपात्मक मेल हुनुपर्छ। रूपात्मक भनेको फर्म, अगाडिबाट देखिने त्यो चाहिँ के हो? मेल हुनुपर्ने हुन्छ। कर्ता जस्तो छ त्यस्तै अनुरूपको क्रियापद हुनुपर्ने हुनुपर्छ है। कर्ता अनुसारको के हुनुपर्छ? कर्ता अनुसारको क्रियापदको क्रियापद हुनुपर्छ। यसका लागि चाहिँ कर्ता जुन लिङ्गको छ, जुन वचनको छ, जुन पुरुषको छ, जुन आधारको छ, त्यसै अनुसारको क्रियापद चयन गर्नुपर्छ। यो कुरामा तपाईहरू विश्वस्त हुनुपर्छ। यो दुईवटा बीचको महत्त्वपूर्ण सम्बन्ध रहेको छ। र अब वाक्य व्याकरणका दृष्टिले शुद्ध वा अशुद्ध छ भनेर हेर्ने आधार नै के हो भन्दा पदसङ्गति हो। तपाईहरुले कतिको शुद्ध छ त भनेर कतिपय साहित्यिक रचनामा चाहिँ विचलन आएको हुन्छ सृजना गर्दाखेरि, जस्तै कविता रचना गर्दाखेरि हो अगाडि आउन सक्छ हो, अनि त्यस पछाडि हो मलाई यस्तो लाग्छ भनेर सुरुमै हो सुरुवात क्रियापद अगाडि ल्याउन सकिन्छ। तर व्याकरणिक दृष्टिकोणबाट व्याकरणमा आबद्ध भएर लेख्ने कुरामा भने हामी यसमा विचलित हुनु हुँदैन। कर्ता, कर्म र क्रियाको एउटा श्रृङ्खलामा विचलनमा अगाडि बढ्नुपर्ने हुन्छ। यसको सङ्गति मिल्यो भने मात्रै त्यो शुद्ध ठहरिन्छ। अब सर्वप्रथम म लिङ्गकै आधारमा अगाडि चाहिँ परिचय गराइसकेको छु, थोरै उदाहरण व्यक्त गरिसकेको छु। अब पुल्लिङ्ग र स्त्रीलिङ्ग, जस्तै केटो आयो केटी आए, नाम र विशेषण पदबाट लिङ्गभेद स्पष्ट देखिन्छ। नाम र विशेषण पदबाट लिङ्गभेद चाहिँ छुट्याउन सकिन्छ। जस्तै के छ भन्दा तर सर्वनाम पदबाट लिङ्ग नछुट्टिने हुनाले क्रियापदमा परिवर्तन गर्नुपर्ने हुन्छ। जस्तै ऊ यहाँ बस्छ भनेको छ, हेर्नुहोस् त, ऊ यहाँ बस्छ भनेको छ। ऊ भनेको त आखिर केटालाई पनि ऊ भन्न सकिन्छ, हामीले केटीलाई पनि ऊ भन्न सकिन्छ, दुवैलाई व्यक्त गर्न ऊ प्रयोग हुन सक्छ। केटालाई पनि प्रयोग हुन सक्छ ऊ, दुवैलाई, केटाकेटी दुवैलाई अथवा स्त्रीलिङ्गलाई पनि पुल्लिङ्गलाई पनि दुवैलाई व्यक्त गर्दाखेरि ऊ प्रयोग हुन्छ भने अब यसका लागि चाहिँ के आधारमा छुट्याउने त, यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। यसका लागि क्रियापदमै जानुपर्ने हुन्छ। जस्तै ऊ यहाँ बस्छमा हामीले के गर्नुपर्ने हुन्छ, ऊ यहाँ बस्छे भनेर लेख्नुपर्ने हुन्छ। ऊ यहाँ बस्छे भनेर स्त्रीलिङ्गमा लाँदाखेरि ऊ यहाँ बस्छे। मानव बाहेकका प्राणी कर्ताका रूपमा आउँदा भने क्रियापदमा के हुँदैन, फरक पर्दैन। जस्तै क्रियापदमा के छ, अब मानव बाहेकका मानव इतर, मानवेतर प्राणी भन्छ है, मानव इतरका प्राणीहरूमा यो व्यक्त गर्दाखेरि भने यसमा क्रियापदमा भने कुनै पनि फरक पर्दैन। जस्तै गाई आई भनेर त हामी भन्दैनौँ नि, मानव इतरको गाई आयो नै प्रयोग गर्छौँ, पुल्लिङ्गकै क्रियापद हामी प्रयोग गर्छौँ। जस्तै यहाँ भाले बास्यो भनेर भनिएको छ, अब के छ, पोथी पनि बासी भनेर त हामी भन्दैनौँ, पोथी पनि बास्यो भनेर हामी प्रयोग गर्छौँ। एउटै क्रियापद हुने रहेछ मानव बाहेकका प्राणीमा है, मानव इतर प्राणीमा चाहिँ के हुने रहेछ, क्रियापदमा पनि कुनै फरक नहुने रहेछ, लिङ्गभेद नहुने रहेछ त्यसमा। यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। अब जस्तै यहाँ प्रत्ययहरू जोडेर पनि लिङ्ग परिवर्तन गराउन सकिने रहेछ। जस्तै कवि, कवयित्री, कवि, कवि शब्द छ, कवि शब्द के हो, पुल्लिङ्ग है। अब यसलाई स्त्रीलिङ्ग बनाउँदा कवयित्री हो, कविमा कवयित्री बनाउन सकियो है। अब यसलाई स्त्रीलिङ्गका रूपमा प्रयोग भयो। थापा छ कसैलाई भने अब स्त्रीलिङ्गमा लाँदाखेरि यिनी प्रत्यय लगाएर थपिनी गराउन सकियो हो, थापा छ भने यिनी प्रत्यय लगाएर। यसरी हामीले के गर्न सक्छौँ भन्दा विभिन्न प्रत्ययहरूद्वारा पनि लिङ्ग परिवर्तन गर्न सक्छौँ। र अर्को प्रसङ्ग जोड्न चाहेँ। अब लिङ्गभेदका बारेमा सामान्यतया तपाईहरुलाई यसबाट तपाईहरु अभ्यस्त हुनुभयो भन्ने लागेको छ। प्रत्ययद्वारा पनि हामी परिवर्तन गर्न सक्ने रहेछौँ र कर्ता अनुसारको के हुनुपर्ने रहेछ, क्रियापद हुनुपर्ने रहेछ। कर्ता जुन लिङ्गको जुन वचनको छ त्यही वचनकै के हुनु जुन लिङ्गको छ त्यही अनुसारको के हुनुपर्छ, क्रियापद हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँ प्रसङ्गमा जोडिएको छ। जस्तै अब म दोस्रो प्रसङ्ग जोड्न चाहेँ, वचनका बारेमा म चर्चा गर्न चाहेँ। अब वचन भन्ने बित्तिकै वचन के छ भन्दा इङ्ग्लिसमा अङ्ग्रेजीमा जाँदाखेरि के छ, एक यो अरू अरू साहित्यमा चाहिँ के हुनसक्छ भन्दा धेरै वचनहरू, जस्तै संस्कृत साहित्यमा जाँदाखेरि संस्कृत व्याकरणमा जाँदाखेरि तीनवटा वचनको कुरा हुनसक्छ, एक वचन, द्विवचन, बहुवचन। तर नेपाली भाषामा भने एक वचन र बहुवचन प्रचलित छ। अब त्यसैका आधारमा व्याकरणिक कोटि पनि निर्धारित छ र यो कुरालाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब जस्तै मेरो भाइ स्कुल गयो, मेरा भाइहरू स्कुल गए है, जस्तै हरू जोड्न सकिने भयो। वचनमा के गर्न सकिने भयो, जस्तै हरू जोड्न सकिन्छ। हामीले वचनलाई चाहिँ ल्याउँदाखेरि हरू जोडेर पनि यसलाई के गर्न सक्छौँ, बहुवचन बनाउन सक्छौँ। एउटा आधार हरू हो, तर यति मात्रै आधार एउटा बहुवचनमा लाने आधार चाहिँ होइन, अरू पनि आधारहरू रहेका छन् है। जस्तै मेरो भाइ स्कुल गयो, मेरा भाइहरू स्कुल गए। जस्तै मेरोलाई के गर्न सकियो, आ प्रत्यय लगाएर मेरो मेरो यसलाई परिवर्तन गर्दा बहुवचन गर्दाखेरि के गरियो, मेरा बनाइयो, आ प्रत्यय लगाइयो है, मेरो मेरा बनाइयो। मेरो भएको भए एकजना हुन्थ्यो, मेरो भाइहरू त कहिल्यै हुँदैन। तसर्थ मेरा, मेरो भाइ अथवा मेरा भाइहरू, यसले चाहिँ बहुवचन भन्ने बुझाउने काम गर्दछ। अब त्यस्तै गरेर सङ्ख्या, उनीहरू जस्तै व्यक्ति वा वस्तुको सङ्ख्या बुझाउने व्याकरणको चिन्हलाई के भनिन्छ, वचन भनेर भन्छ। नेपालीमा एक वचन र बहुवचन अघि पनि मैले जोडिसकेँ, दुईवटा वचन चाहिँ बढी मात्रामा प्रचलित छ, चलेकै त्यही छ। परिवर्तन गर्ने तरिका हरू आ, अघि पनि मैले भने आ जोड्ने काम पनि गरिन्छ। जस्तै के छ भन्दा अनि आवृत्ति गरेर पनि के गर्न सकिन्छ, यसलाई थप्न सकिन्छ। जस्तै वर्ग, वृन्द, सज्जन वृन्द भन्न सकिन्छ हो, सज्जन वृन्द भनेर, अथवा सज्जन भनेको एक वचन, सज्जन व्यक्ति छ भनेको, सज्जन वृन्द भनेको धेरै सज्जन व्यक्तिहरू छन् है भन्ने कुरा त्यसले बुझाउँछ। बहुवचनमा लाँदाखेरि हामीले वृन्द पनि थप्न सक्ने रहेछौँ। र त्यस्तै गरेर अर्को छ वर्ग। वर्ग भनेर पनि हामी थप्न सक्छौँ। जस्तै गुरुवर्ग, गुरुले मलाई पढाउनुहुन्छ भन्नु र त्यो एक वचन भयो है, भने गुरुहरूले अथवा गुरुवर्गले मलाई पढाउनुहुन्छ भन्दा एकजना गुरुले पढाउनु हुँदैन, त्यहाँ धेरै गण अथवा समूह छ है भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यो बहुवचन हो भन्ने कुरा पनि हामीले छुट्याउनु पर्ने हुन्छ। तपाईँहरूलाई अघि पनि मैले जोडिसकेँ कवि र कवयित्रीको कुरा। अब यो लिङ्गको कुरामा पनि तपाईँहरू झुक्किनु हुँदैन, परीक्षामा प्रायः जसो सोध्ने गर्छ कवि र कवयित्री, यो तपाईँहरू झुक्किनुहुन्छ भनेर फेरि मैले त्यो लिङ्गको कुरा चाहिँ यसलाई चाहिँ जोड्न खोजेको। अब तपाईँहरू स्त्रीलिङ्ग र पुल्लिङ्गको कुराहरू जाँदाखेरि है, अब लेखक भयो भने लेखिका, हुन त अहिले लेखक शब्द सबैलाई प्रयोग हुने गर्छ। श्रीमान भनेर आइसक्यो भने निवेदन लेख्दै गर्दाखेरि हामी के लेख्छौँ भन्दा अब श्रीमान नलेख्ने बरु श्री लेख्ने सबैलाई समेट्छ। श्रीमान भयो भने श्रीमती किन भएन भनेर प्रश्न पनि उठ्ने गर्दछ। तसर्थ श्रीमान छ को सट्टामा बरु श्री नै राख्ने, पछाडि ज्यू राखिदिउँ, त्यो भयो भने मिल्छ। श्रीमान पनि लेख्ने, पछाडि पनि ज्यू राख्दाखेरि दुईतिर सम्बोधन सूचक शब्द राख्न मिल्दैन। श्री लेखेर ज्यू लेखिदिनु भयो भने कसैप्रति पनि अवहेलना भएन। जेन्डरका दृष्टि, यो लैङ्गिकताका दृष्टिकोणबाट पनि हामी छुटकारा प्राप्त गर्न सक्छौँ। त्यही भएर यो कुरामा पनि विद्यार्थी भाइ बहिनीहरूले ख्याल गर्नुपर्ने हुन्छ। अब श्री लेखियो भने पछाडि ज्यू लेख्ने, श्रीमान लेखियो भने पछाडि ज्यू नलेख्ने। यसको मतलब तपाईँहरू बरु श्रीमान नलेख्नुहोस्, श्री र ज्यू मात्रै लेख्नुहोस्, कसैले त्यहाँ प्रश्न उठाउने अवस्था सिर्जना हुँदैन। तपाईँहरू यसमा चाहिँ यो थोरै व्यावहारिक पक्ष पनि हो, यसलाई मैले जोडेको। ल अब त्यस पछाडि जस्तै पाठकलाई पाठकवृन्द, अब पढ्ने व्यक्तिलाई पाठक भनिन्छ, पाठ प्लस अक पाठक, अक प्रत्यय लागेर बनेको छ। अब पाठकवृन्द भनेको धेरै पढ्ने व्यक्तिहरू भन्न खोजियो भने त्यहाँ पाठकवृन्द भनेर। अघि मित्रगण, मित्र भनेको एकजना मित्र भनेको मेरो मित्र असाध्यै मिल्ने, मेरो मित्र सहयोगी छ भन्न सकिन्छ कहिलेकाहीँ है, मेरो मित्र सहयोगी छन् भनेर पनि भन्न सक्छौँ। तर मित्रगण भनेको मित्रहरू, धेरै मित्रहरू के छन्, सहयोगी छन्। अब इ आ जस्तै होची, होची भन्दाखेरि इ प्रत्यय होच प्लस इ होची, होच प्लस आ होचा, यो प्रत्यय लगाएर पनि के गर्न सकिँदो रहेछ, होची केटी, होचा केटा, यसरी है हामीले के गर्न सकिन्छ, होचा केटीहरू पनि भन्न सकियो है। यसरी पनि लिङ्ग परिवर्तन गराउन सकिने रहेछ हो। बहुवचनमा लाँदाखेरि हो, एकजनालाई भन्नु पर्दाखेरि चाहिँ होचीले मात्रै काम गर्यो भने धेरैलाई बनाउँदाखेरि आ प्रत्यय लगाएर गराउँदाखेरि के भन्ने भयो? होच प्लस आ होचा है। पेटमा मुसो दगुर्न थाल्यो। अब यहाँ हेर्नुहोस् त, पेटमा मुसो दगुर्न थाल्यो एउटा वाक्य दिएको छु। अब पेटमा मुसो दगुर्नु भनेको के हो? मुसै दगुर्न त पेटमा पक्कै दगुर्दैन, साहित्यका दृष्टिकोणबाट भन्नुपर्दा भोक लाग्यो भन्ने अर्थमा त्यो प्रयोग हुन्छ हो। म अथवा के छ, भोकले अत्यन्तै के भएको छु, व्याकुल भएको छु अत्यन्तै, र पेटमा मुसो दगुर्न थाल्यो। अब यहाँ एक वचनमा छ, हो कि होइन? तपाईँहरूलाई थाहा छ नि, पेटमा मुसो भनेको एउटालाई त भनिन्छ है, मुसो भनेको दगुर्न थाल्यो। अब यसलाई बहुवचनमा लानु पर्यो भने पेटमा कर्ता त्यही किसिम पेटमा नै छ, त्यहाँनिर त कहाँ कहाँ दगुर्न थाल्यो भन्दा पेटमा मुसा, मुसा भनेपछि ओमा आ गरियो। अघि मैले भनेको थिएँ आ गरेर पनि के, आ प्रत्यय लगाएर पनि के गर्न सकिन्छ, बहुवचन बनाउन सकिन्छ। जस्तै मुसा दगुर्न थाले भनेर के गराउन सकियो, बहुवचन बनाउन सकियो। साथी आयो, साथीहरू आए भन्न पनि सकियो। गुरु आउनुभयो, गुरुवर्ग आउनुभयो, पाठक आए, पाठकवृन्द आए, पाठकवर्ग आए, पाठक गण आए, गण पनि भन्छौँ है समूहलाई हामीले बहुवचनमा लाँदाखेरि, अर्थात् गण शब्द पनि त्यहाँ प्रयोग गर्न सकिन्छ, जसले के गर्छ, बहुवचनमा लानका लागि सहयोग पुर्याउने गर्दछ। अब त्यस पछाडि तेस्रोमा पुरुषका बारेमा चर्चा गरौँ। पुरुष विशेष गरेर जस्तै म पुरुष भन्ने बित्तिकै यो पर्सन, अङ्ग्रेजीमा पर्सन भनेर बुझाउँछ। जस्तै अङ्ग्रेजीमा first person, second person, third person. अब यो त तपाईँहरूलाई धेरै थाहा छ अङ्ग्रेजी व्याकरण पढेकालाई पनि। म नेपाली व्याकरणमा भन्नुपर्दा प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष। र बुझ्नुभयो? प्रथम पुरुष भनेको जसले कुरा गर्छ हो, जसले कुरा गर्छ। प्रथम पुरुषले के बताउँछ भन्दा प्रथम पुरुषले पुरुषमा प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष है। अब यो चाहिँ के हो भन्दा तपाईँहरू फर्स्ट पर्सन भनेर बुझ्नुहुन्छ अथवा प्रथम पुरुष जसले कुरा गर्छ। जस्तै अहिले म यहाँ बोलेको छु, म प्रथम पुरुष हो। तपाईँहरूलाई के गरेको छु, कुरा सुनाएको छु अथवा सुन्नु भएको छ, द्वितीय पुरुष हुनुहुन्छ। जसले कुरा सुन्छ अथवा जोसँग कुरा गरिन्छ अथवा जे विषयका बारेमा कुरा गरिन्छ त्यो तृतीय पुरुष हो। जसले कुरा गर्छ, जोसँग कुरा गरिन्छ, जेका बारेमा कुरा गरिन्छ। जसले, जोसँग, जुन विषयका बारेमा, यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। जोसँग, जसले हो, कसले कुरा गर्यो, कोसँग कुरा गर्यो र के विषयका बारेमा कुरा गर्यो, यो तीनवटा कुराका आधारमा पुरुष छुट्याउने गरिन्छ। जस्तै यहाँ हेर्नुहोस् त, म सधैँ पढ्छु। यो म भनेको म हामी के हो, प्रथम पुरुष। तपाईँहरूलाई थाहा छ, धेरैलाई थाहा छ, म, हामी। कतिले फेरि हामीहरू पनि लेख्ने गर्नुहुन्छ, त्यो हामीहरू लेख्नु पनि आवश्यक छैन। हामी भनेपछि आफै के हो, त्यो बहुवचन हो है। त्यसले चाहिँ सबैलाई समेटिसकेको हुन्छ। र अब जस्तै म सधैँ पढ्छु, म के छ, वक्ता छ, प्रथम बोल्ने व्यक्ति जसले कुरा गर्छ, यो के हो, वक्ता हो। वक्ता जसले बोल्ने काम गर्छ, वक्ता। अब त प्रथम पुरुष, त सधैँ पढ्छस्, त सधैँ पढ्छस्, के छ, त्यो जोसँग कुरा गरिन्छ ऊ चाहिँ के हो, श्रोता हो। उसले म सधैँ पढ्छु भन्यो, त सधैँ पढ्छस् भनेर आयो भने के छ, त भनेको के छ, यो द्वितीय पुरुष। यो के छ, यो वक्ता होइन, यो श्रोता हो। जसले सुनेको छ, सुन्नेलाई के भनिन्छ, श्रोता भनेर भनिन्छ। जस्तै म, हामी इत्यादि चाहिँ प्रथम पुरुष रहेछ। अनि त, तिमी, तपाईँ, हजुर इत्यादि चाहिँ के हुने रहेछ, द्वितीय पुरुषमा रहेछ। त, तिमी, तपाईँ इत्यादि, हजुर इत्यादि चाहिँ के हुन्छ? द्वितीय पुरुषमा समाविष्ट हुन्छ। अब ऊ, उनी, यो, यिनी, त्यो, तिनी, यी, ती इत्यादि चाहिँ के हुन्छ? तृतीय पुरुषमा हुन्छ। अब तृतीय व्यक्ति जसका बारेमा कुरा गरिन्छ, जुन विषयका बारेमा कुरा गरिन्छ, जो हाम्रो समक्ष छैन, हाम्रो सामिप्यमा छैन, उसका बारेमा चर्चा गरिन्छ भने त्यो तृतीय पुरुष हुन्छ। अब जस्तै यहाँ हेरौँ त, म सबेरै उठ्छुलाई द्वितीय पुरुषमा लानु पर्दाखेरि के हुन्छ अनि तृतीय पुरुषमा लाँदाखेरि के हुन्छ, यही मैले तपाईहरुलाई देखाउन सक्छु। जस्तै म सबेरै उठ्छु, त सबेरै उठ्छस् है, द्वितीय पुरुषमा लाँदाखेरि के भयो? त सबेरै उठ्छस् भयो। अब त्यसैलाई फेरि तृतीय पुरुषमा परिवर्तन गर्दाखेरि, यसलाई तृतीय पुरुषमा ल्याउँदाखेरि के हुने रहेछ? ऊ सबेरै उठ्छ, ऊ सबेरै उठ्छ। अब त्यस्तै तिमी खेल्न जाँदैनौ, तिमी खेल्न जाँदैनौ भनेको कुन वाक्य होला भन्नुहोस् त ल, हजुरहरूलाई पक्कै आउँछ होला। त तिमी भनिसकेपछि कुन वचन हो, ए कुन पुरुष हो भन्नुहोस् त? द्वितीय पुरुष हो, किनकि जोसँग कुरा गरिएको छ, कुरा गर्ने एउटा व्यक्ति अथवा वर्ग अथवा त्यो अगाडिको श्रोता, त्यो चाहिँ के हो भन्दा द्वितीय पुरुष हो। तिमी खेल्न जाँदैनौ भनेर अगाडि नै कुरा गरिएको छ। अब म खेल्न जाँदिनँ भने त्यो प्रथम पुरुषमा परिवर्तन भयो। म खेल्न जाँदिनँ भन्दा, तिमी खेल्न जाँदैनौ भन्दा त्यो द्वितीय पुरुषमा थियो भने म खेल्न जाँदिनँ भन्दा त्यो प्रथम पुरुषमा आयो। अब त्यही वाक्यलाई फेरि तृतीय पुरुषमा लाँदाखेरि के हुने रहेछ? ऊ खेल्न जाँदैनमा परिवर्तन हुँदो रहेछ। ऊ खेल्न जाँदैन, यसमा के हुने रहेछ? ऊ भन्ने धेरै, ऊ, उनी, उहाँ हो इत्यादि, यी, यिनी इत्यादि सबै त्यसमा चाहिँ प्रयोग हुन्छ है। यी, ती, उहाँ, यी सबै त्यसमा प्रयोग हुने गर्दछन्। र अब अर्को छ ऊ हिजो आएको थियो। ऊ भनेको के छ? ऊ भनेको के छ? ऊ भनेको तृतीय पुरुष छ। ऊ हिजो आएको थियो, ऊ हिजो आएको थियो। यो आफैमा कुन वाक्य हो भन्नुहोस् त? तृतीय पुरुषको वाक्य हो। अब यसलाई हिजो आएको थियो, यसलाई प्रथम पुरुषमा लानु पर्यो। प्रथम पुरुषमा भने के हुन्छ? म हिजो आएको थिएँ र त हिजो आएको थिइस्, तृतीय पुरुषमा लाँदाखेरि त्यसरी त्यसलाई प्रयोग गर्न सकिन्छ। अब त्यस्तै गरेर हामी पुरुष पछाडि आदरका बारेमा चर्चा गर्छौँ। आदर भनेको के हो? सामान्यतया सम्मान हो। कसैलाई व्यक्त गरिने सम्मानलाई के भनिन्छ? आदर भनेर भनिन्छ। जस्तै आदर विभिन्न किसिमका छन् हो। एकदमै कसैलाई अनादर गरिएको हुन्छ, वक्तालाई कुन दृष्टिकोणबाट हेरिन्छ अथवा मूल्याङ्कन गरिन्छ, उसलाई कुन किसिमको सम्मान गरिन्छ, त्यसका आधारमा यहाँ आदर छुट्याउने गरिन्छ र त्यसै अनुरूपको व्याकरणात्मक वाक्य हामीले रचना गर्नुपर्ने हुन्छ। जस्तै आदरहरू कति प्रकारका भन्दा जस्तै निम्न तह, मध्यम तह, उच्च तह र अति उच्च तह भनेर पनि यसलाई छुट्याउने गरेको पाइन्छ। सामान्यतया 3 र 4 प्रकारमा छुट्याएको पाइन्छ। जस्तै निम्न तहमा त खान्छस्, एकदमै अनादर गरियो, त्यो वक्तालाई के गरियो? हेय दृष्टिकोणबाट, अलि तल्लो दृष्टिकोणबाट अथवा आफूभन्दा सानो थियो भन्ने दृष्टिकोणबाट त्यहाँ व्यवहार गरिएको छ वक्ताले। त खान्छस् अथवा त खान्छेस् भनेर भन्न सकियो। त्यो के हो? अनादर हो। त्यहाँ चाहिँ रेस्पेक्ट, आदर छैन, शून्य आदर पनि भनिन्छ यसलाई। अनादर मात्रै नभनेर यसलाई अनादर पनि भनिन्छ, शून्य आदर पनि भनिन्छ। यो निम्न तहलाई, अत्यन्तै निम्न आदरलाई है, अनादरकै रूपमा अथवा शून्य आदरका रूपमा पनि यसलाई समावेश गर्न सकिन्छ। शून्य भनेको आदर छैन। र मध्यम तह भनेको तिमी खान्छौ, मध्यम भनेको आफू सरहको साथी अथवा आफूसँग मन मिल्ने साथी, उसलाई व्यक्त गर्ने कुरा चाहिँ के हुन्छ? तिमी खान्छौ भनेर हामी प्रयोग गर्न सक्छौँ। तर त्यही कुरालाई अलिकति माथिल्लो तहमा लानु पर्यो, आफूभन्दा माथिल्लो वर्गको बारेमा चर्चा गर्नु पर्यो भने के हुन्छ? उच्च तह तपाईँ खानुहुन्छ, तपाईँ खानुहुन्छ भनेर हामी प्रयोग गर्न सक्छौँ। किनकि त्यहाँ आदर गर्नुपर्ने हुन्छ। तपाईँ भनिसकेपछि आफूभन्दा ठुलो उसलाई के गर्नुपर्छ? आदर गर्नुपर्छ भन्ने भावना। अब योभन्दा पनि बढी अति उच्च तह अथवा उच्चतर तहमा चाहिँ अर्को छ, के छ? अति उच्च आधारका रूपमा राखिएको हुन्छ। जस्तै यो अलिकति सामन्ती सोच भएका व्यक्तिहरूले प्रयोग गर्ने एउटा शब्द अथवा भाषाका रूपमा पनि यसलाई लिइन्छ। जस्तै हजुर खाइ बक्सिन्छ भनेर यो मिश्रणको रूपमा चाहिँ क्रियापद आएको हुन्छ, खाई अनि बक्सिनु, यो दुईवटा मिश्रित रूपमा क्रियापद आएको हुन्छ त्यसमा। र यो कुरा चाहिँ तपाईहरुले ख्याल गर्नुपर्ने हुन्छ। र अब अति उच्च तहमा के रहेछ? हजुर खाई बक्सिन्छ। वाक्यमा प्रस्तुत व्यक्तिको सामाजिक इज्जतको सङ्केत गर्ने व्याकरणको तत्त्वलाई के भनिँदो रहेछ? आदर भनेर भनिँदो रहेछ। यो निम्न तहमा चाहिँ, निम्न आधारमा चाहिँ निम्न तहको नाम अनुरूपको, जस्तै सीता खेल्छे, बहिनी आइन, ऊ आयो भनेर के गरियो? त्यहाँ अनादर गरिएको छ, अनादर छ। जस्तै सीता खेल्छे भनेर भनियो। अब त्यो चाहिँ के छ? खेल्छ भनेको के? अनादर गर्नु हो। भने बहिनी आइन भनियो, के भयो? त्यो पनि अनादर गरियो। ऊ आयो, त्यहाँ पनि अनादर छ। अलिकति तल्लो वर्गमा राखेर वक्ताले व्यवहार गरेको छ अथवा भाषा प्रस्तुत गरेको छ भन्ने अवस्था बुझाउनका लागि त्यो अनादर सूचक वाक्यहरू हामी निर्माण गर्ने गर्दछौँ। यसरी हामीले वाक्य पनि परिवर्तन गर्नुपर्ने हुन्छ। त्यो अनादरलाई कसरी आधारमा परिवर्तन गर्ने त, उच्च आधार मध्यम आधारमा कसरी लाने त, त्यो कुरा पनि यहाँनिर चर्चा हुन्छ। जस्तै मध्यम आधारमा आफू समानका वा आफूभन्दा साना, अघि पनि मैले भने तिमी, उनी, यिनी, तिनी है इत्यादि प्रयोग छ भने एकदमै नजिकको साथी अथवा आफू समान हैसियतका समान तहका विद्यार्थी साथीहरू बिचमै, तपाईहरूकै बिचमा, त्यस्ता साथीहरू बिचमा पनि यसबारेमा चर्चा गर्न सक्नुहुनेछ। जस्तै तिमी भनेर प्रयोग गर्न सक्नुहुन्छ, उनी त असाध्यै मिलन्छ, हामीले धेरै प्रयोग गरेका हुन्छौँ भाषा, तर यहाँनिर व्याकरणिक संरचना यो छ भनेर छुट्याउन मात्रै नसकेका हौँ। हामीले बोलिरहेकै भाषामा यो छ भन्ने कुरा मात्रै त्यसको त्यो संरचनामा ल्याएर राख्न मात्रै हामी पछाडि परेका हौँ। तपाईँहरू यसमा अभ्यस्त हुनुहुन्छ, मलाई कुनै त्यसमा शङ्का छैन। र उनी ज्यादै लगनशील छन्, उनी के छन्? ज्यादै लगनशील छन् भन्यो भने मध्यम आधार ल्याए उनी ज्यादै लगनशील छन् भन्यो। सामान्य आदर चाहिँ व्यक्त गरिएको छ। बहिनी आइन हो, बहिनी आइन भन्ने अथवा आइन भन्ने अर्थमा चाहिँ त्यो अनादर भयो, अथवा आइन भन्दाखेरि के भयो? त्यो मध्यम आदर। बाबु यता आऊ भनेको छ, बाबु यता आऊ भन्दाखेरि के छ? आदर गरेको छ नि। बाबु यता आइज भन्दाखेरि के हुन्छ? अनादर हुन्छ। अब यो उच्चारणका आधारमा पनि कतिपय कुराहरू थाहा हुन्छ, झोक्काका आधारमा कसरी व्यक्त गरेको छ। त यता आइज भन्दाखेरि कस्तो अनादर आफूलाई कस्तो लाग्छ, अथवा तिमी यता आऊ भन्दा आफूलाई कस्तो लाग्छ है। जस्तै बाबु यता आऊ भन्दाखेरि कसरी व्यक्त गरेको हुन्छ, बाबु यता आऊ भन्दाखेरि त्यो झोक्काका आधारमा पनि, उच्चारणको अवस्थाका आधारमा पनि उसले मलाई यस किसिमको व्यवहार गरेको छ है भन्ने कुरा कहिलेकाहीँ छुट्टिने गर्दछ। यो कुरा पनि तपाईहरूले बोलीमा व्यवहारमा ख्याल गर्नुपर्ने हुन्छ। अब उच्च आधारमा आफूभन्दा ठुलोलाई तपाईँ, यहाँ, उहाँ जस्तै तपाईँ आज आउनुहुन्छ भन्यो, तपाईँ आज आउनुहुन्छ भनेर प्रश्न गरेको छ। अब तपाईँ भन्ने आइसकेपछि तपाईँ आज आउँछस् भनेर त कहिले वाक्य मिल्छ भन्नुहोस् त? मिल्दैन, हो कि होइन? तपाईँ भइसकेपछि कर्ता अनुसारको के हुनुपर्छ? क्रियापद हुनुपर्छ। आउनुहुन्छ नै क्रियापद हामीले राख्नुपर्ने हुन्छ। आमा अफिस जानुभयो, आमा अफिस गइन् भनेर चाहिँ अब त्यो भाषा हुँदैन नि, हो कि होइन भन्नुहोस् त? त्यस्तो किसिमको त्यो कसैले माया गर्छ भने तापनि त्यो व्याकरणिक दृष्टिकोणबाट अब आफ्नो मातृभूमिलाई स्त्रीलिङ्गका रूपमा प्रयोग गर्नु कुरा आफ्नो ठाउँमा छ, तर व्याकरणिक दृष्टिकोणबाट आमा अफिस जानुभयो भन्ने एउटा आदर गर्ने शब्द चाहिँ त्यहाँनिर राख्नुपर्ने हुन्छ। क्रियापद चाहिँ हामीले समाविष्ट गर्नुपर्ने हुन्छ उच्च आधारमा। अब अति उच्च आधारमा मौसुफ हजुर जस्ता सर्वनाम र नाम भए पनि तदनुसारको क्रियापदको प्रयोग, जस्तै क्रियापदको धातु प्लस बक्सनु हुनुपर्ने जस्तै हुनुपर्ने, दुईवटा मिश्रित हुनुपर्ने, धातु प्लस बक्सनु पर्ने, जस्तै हजुर कहिले आई बक्सियो भनेर बक्सियो, आई बक्सियो, अत्यन्तै सामन्त सोच अथवा एकदमै ठुलो वर्ग, सामन्त वर्ग अथवा अरूलाई होच्याउने प्रवृत्ति भएका व्यक्तिहरूले यसलाई चाहिँ बढी मात्रामा प्रयोग गर्ने गरेको पाइन्छ। अथवा के छ, हामी चाहिँ आफू म नै सर्वेसर्वा हुँ भन्ने सोच भएका अथवा यो परम्पराबाट यस्तो, जस्तै दाजु भन्नुमा दाज्यू भुजा जिउनार गरी बक्सिन्न रे भनेर त्यस्ता वाक्यहरू पनि बनाउन, दिजु आई बक्सेन भनेर पनि प्रयोग गर्ने गरिन्छ। यसरी विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीले लिङ्ग, वचन, पुरुष आधारका बारेमा सामान्य परिचित हुने अवसर पायौँ र मैले पनि तपाईहरूलाई त्यो एउटा सिकाउने एउटा अवसर प्राप्त गरेँ। तपाईँहरूले पनि यो कक्षाबाट केही न केही कुरा लाभ प्राप्त गर्नुभयो भन्ने आशा लिएको छु र यसलाई तपाईँहरूले अब भाषाका कुरा गर्दाखेरि तपाईँहरूले राम्रोसँग लेख्नुहुनेछ, शुद्ध तरिकाले लेख्नुहुनेछ, स्पष्टसँग परीक्षामा लेख्दा पनि एउटा लाइन छोडेर अर्को लाइनमा सफासँग आकर्षक किसिमले प्रस्तुत गर्नुहुनेछ, वाक्य पनि त्यही किसिमले परिवर्तन गर्नुहुनेछ भन्ने आशा राख्दै तपाईँहरूको आगामी दिन अथवा लेखन अभ्यास चाहिँ शुभ होस् भन्दै म आजको कक्षाबाट बिदा हुन चाहन्छु। नमस्कार।